आज क्वेसन एन्सर सोल्युसनको सेट नम्बर 19 को रिडिङ पार्ट हामी आज गर्न गइरहेछौँ। रिडिङ पार्टमा चाहिँ के छ त भने 1 देखि 2 मा चाहिँ थाउम खुरिमल फोगो मान्दन थानाना मुन्जाङल खोरिसिप्स्यो, आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्सियोस् भनेको छ। त्यस्तै 1 नम्बरमा चाहिँ थाउम खुरिमल फोगो मान्दन थानाहरू खोरिसिप्स्यो है, आउने चित्रलाई हेरेर मिल्ने शब्दलाई छानिसियोस् भनेको छ। यो चित्रलाई हेरेर हामीले मिल्ने शब्दलाई छान्नु पर्यो। हेर्नु त के देखाएको छ यहाँ, के हो यो?
हातमा लगाउने
ओ हातमा लगाउने त्यो, यो हातकोमा लगाउने चाहिँ कभर भनौँ न एउटा, हैन, बाउला कभर भनौँ न, हैन, बाउला कभर। यसलाई चाहिँ कोरियन भाषामा के भन्छ त? थोसी हो त। यो थोसी त थोसी हो, तर यस्तो वाला थोसी भनेको के हुन्छ?
सहर
सहर है। फाजी भनेको के हो? पाइन्ट। अब यो सहर पनि होइन, पाइन्ट पनि होइन। यो थोसी भनेको के हो त? बाहुला। यो बाहुलावाला कभर जुन हुन्छ हातमा लगाउने, त्यसलाई भन्छ थोसी है। त्यही भएर यो चाहिँ मिल्छ होला सायदै, हैन। याङमाल भनेको के हो त? यो याङमाल भनेको त मोजा हो, खुट्टामा लगाउने हो। यो खुट्टामा लगाउने जस्तो देखिया छ र? छैन, त्यही भएर यो पनि मिलेन। क्रेसा छङदाबुन साम्बनिता। अब त्यस्तै 2 नम्बरमा जाउँ। थाम कुरिमुल फोगो मान्नुन गसल खोरिसिप्सियो, आउने चित्रलाई हेरेर मिल्ने कुरालाई छानिसियोस् भनेको छ। यो चित्र चाहिँ एउटा केही चराको चित्र दिएको छ। सो इम्निदा, सो इम्निदा भनेको के हो त?
गाई हो।
सो भनेको गाई हो, इम्निदा भनेको हो, गाई हो त यो? होइन। खे इम्निदा, खे भनेको के हो? कुकुर, होइन? कुकुर हो भन्न पनि यसलाई मिलेन। से, से भनेको के हो त? चरा। से इम्निदा भनेको चरा हो भन्न मिल्छ कि जस्तो लाग्यो है। अब यहाँ फेरि अर्को पनि देखा, फिदुल्की इम्निदा। फिदुल्की भनेको के हो?
परेवा।
परेवा हो। अब परेवा हो यो भन्न मिल्छ र यसलाई? परेवा जस्तो देखिएको छ र?
छैन।
छैन, त्यही भएर यो पनि मिलेन। भनेपछि अब मिल्ने के होला त?
चरा।
चरा। छङदाबुन साम्बानिमिता। यो 3 नम्बरमा जाउँ। 3 नम्बरमा चाहिँ के छ त भने थाउन थानवा खन्गे इन्नन गसुन मोस्निका भनेको छ। आउने शब्दसँग सम्बन्धित हुने कुरा चाहिँ के हो भने है। छाङमुन भनेको के हो? झ्याल। थान्छु भनेको के हो? बटम, होइन, टाँक। अनि सुदोकोक्ची भनेको धारा है, धाराको टुटी, धारा, होइन।
धाराको
त्यो यति तिनटा कुराहरू छ। यो तिनटैसँग मेल खाने कुरा चाहियो यहाँ। छाङमुनुल फुल्दा हुन्छ त, यस्तो नट खोल्ने जस्तो अथवा होइन बल्टु खोल्ने जस्तो कुरा छ भने, बिर्को खोल्ने छ भने त्यतिखेर फुल्दा भन्न मिल्ला, तर झ्याल खोल्ने कुरालाई फुल्दा भन्न मिल्छ र? मिलेन है। त्यही भएर यो त यहीँनिर मिलिसकेन, होइन, यसैमा। अब थान्छु चाहिँ फुल्दा हुन्छ उनलाई, होइन, थान्छु त मिल्यो। अनि सोधोकोक्ची पनि फुल्दा चाहिँ भन्न मिल्छ, तर यसले गर्दा मिलेन नि त। अब हेर्नु त यहाँ फेरि छाङमुनुल मक्ता मिल्छ त? झ्याल खानु मिल्छ? यही मिलिसकेन नि त, होइन। अब छाङमुनुल छाममुन्दा भनेको के हो त? लक गर्नु, बन्द गर्नु हो, त्यही भएर यो मिल्यो है, यो योसँग मिल्यो,
छामगुन्दा भनेको बन्द गर्नु, झ्याललाई पनि यो छामगुन्दामा परेको त मिल्छ।
मिल्छ, मिल्छ, त्यो पनि हुन्छ है। थान्छुर छामगुन्दा, यो त तपाईँले इपिएस टपिकमै पढिसक्नु भएको छ, होइन। सुदोकोक्चिर छामगुन्दा गर्न पनि मिल्यो है, त्यसलाई चाहिँ बन्द गर्नु भन्ने हो है। त्यहाँ तिनटै मेल खायो नि त यो, होइन, यो मिल्छ कि जस्तो लाग्यो है। अनि मित्ता भनेको के हो त? विश्वास गर्नु। झ्याललाई विश्वास गर्नु भन्न त मिलेन है, भगवान भयो भए झ्याललाई विश्वास गर्ने भन्न पनि मिल्थ्यो होला, होइन, अथवा त्यो कुनै जीवित प्राणी भयो भए विश्वास गर्ने भन्ने हुन्थ्यो होला, अथवा कुनै अवधारणा भयो भए त्यसलाई विश्वास गर्ने भन्ने हुन्थ्यो होला, होइन। त्यो त केही पनि होइन, त्यही भएर चाहिँ यो पनि मिलेन। खुरेसा 정답은 3번입니다। अब जाउँ हामी 4 नम्बरमा थाउन थानवा पिसुथान मारन मसनिका, आउने शब्दसँग पिसुथान मारन मसनिका भनेको उस्तै अर्थ दिने कुरा चाहिँ के हो भनेर है। मुलगन फानफुम आदा भनेको हो त सामानलाई चाहिँ फानफुम आदा भनेको बिक्री वितरण, सेलिङ गर्नु हो है, सेलिङ गर्नु, बिक्री वितरण गर्नु है, सामानलाई सेलिङ गर्नु, बिक्री गर्नु।
सामान फिर्ता गर्नु। फिर्ता गर्नु।
अब हेर्नु त वानबुर आदा भनेको के हो? यो त रिटर्न गर्नु हो हैन, रिफन्ड गर्नु भनौँ न, रिफन्ड गर्ने हो हैन। अनि फान्नाम आदा भनेको चाहिँ के हो त? रिटर्न गर्नु, रिटर्न हुनु जस्तो हो कि त, रिटर्न गर्नु भन्दा पनि रिटर्न हुनु, कतै गएर रिटर्न हुनु जस्तो हुन्छ नि, हो त्यस्तोमा फान्नाम आदा भन्छ है, हो फर्केर आउनु जस्तो है, हो त्यस्तोमा नि हुन्छ, फिर्ता गर्नेमा पनि मिल्छ है, त्यस्तोमा नि प्रयोग गर्न मिल्छ। अनि अब यो त मिलेन हैन। अनि फान्मे आधा भनेको के हो त? बेच्नु अथवा बिक्री वितरण गर्नु नै भयो हैन। अनि खुइ फादा भनेको के हो त? यो चाहिँ खरिद गर्नु हो। भनेपछि कुन चाहिँ मिल्ला त?
3।
फान्मे आधा मिल्यो है, 3 नम्बर। अब त्यस्तै 5 देखि 8 मा जाउँ फेरि। 5 देखि 8 मा चाहिँ के छ त? इन्खाने थुर्गाल खादाङल बातुङ गसल खरिसिप्स्यो, खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। थोल्छान्चिए छोदेर फादा छ भनेको त थोल्छान्ची भनेको के हो त?
पहिलो जन्मदिन।
पहिलो जन्मदिनको पार्टीलाई के भनिन्छ? थोल्छान्ची। छान्ची भनेको पार्टी हो, थोल भनेको पहिलो जन्मदिन, त्यसरी थोल्छान्ची भएको हो। थोल्छान्ची भनेको पहिलो जन्मदिनको पार्टी, फर्स्ट बर्थडेको पार्टीलाई चाहिँ के भनिन्छ? थोल्छान्ची। थोल्छान्चिए छोदेर फादा छ भनेको पहिलो जन्मदिनको पार्टीको चाहिँ निमन्त्रणा पाएर, मैले त्यस्तो निमन्त्रणा पाएर। आगिर वियान भनेको त बच्चाको लागि, बच्चाको लागि छुगीगुम भनेको हो त हो शुभकामना स्वरूप दिने रकमलाई चाहिँ के भन्छ?
बधाई स्वरूप दिइने पैसा।
चुकीगुम भन्छ हैन। त्यस्तो शुभकामना स्वरूप दिने रकमलाई किने भन्न मिल्छ त? मिल्दैन नि त है। त्यो रकमलाई के किन्नु, किन्न मिल्छ र? मिलेन, यो त यहीँ मिलिसकेन हैन। अनि आगिर बच्चाको लागि के किने अरे त? इन्याङ भनेको के हो?
खेलौना।
खेलौना किने भन्न चाहिँ मिल्छ कि जस्तो लाग्यो यो हैन। अनि ह्यङ्गुम भनेको के हो? नगद। नगदलाई किन्न मिल्छ र? मिल्ने कुरा भएन है। यो पनि के हो त? नगद है।
हेनगुम भन्ने नि नगद हुन्छ त।
हेङ्गुम भनेको नगद अथवा रकम भनौँ न।
हनगुम भने हनगुम
हङ्गुम भनेको त दान बेटी हो नि, हङ्गुम है।
बेटी।
हेङ्गुम भनेको रकम है, नगद अथवा रकम हैन। अनि खनमुल भनेको के हो त? भवन। अब यो राखौँ त यहाँ मिल्छ कि नै? मिलेन हैन। यो खनमुललाई राख्यौँ भने मिल्छ त? मिल्ला मिल्ला जस्तो त लाग्ला हैन। जस्तै बच्चाको लागि भवन किने भने जस्तो भयो है।
सन्मुल भए पनि सन्मुल मिल्छ बरु। सन्मुल भयो भने सन्मुल मिल्थ्यो।
सनमुल भए त मिलिहाल्थ्यो, किन नमिल्नु हैन। सनमुल त किन नमिल्नु हैन। खनमुल भएपछि किन मिल्ला जस्तो नि लाग्यो, किन भवन त किन्नु त किनेर दिउने भन्दा त मिल्न त मिल्छ। तर कसैलाई तपाईँले इन्भाइट गरेर कसैको बच्चामा तपाईँ बच्चाको पहिलो जन्मदिनको पार्टीमा बोला छ हैन, त्यस्तोमा तपाईँले भवनै किनेर दिनुहुन्छ त? दिन्न नि त हैन। त्यही भएर त्यो त मिल्ने कुरै भएन है। हेर्दा मिल्यो कि जस्तो तर असामान्य कुरा भयो हैन, सामान्य छैन नि त हैन। क्रेस चम्दाबुन यस्तो खेलाउन यसो लगाएर दिन त सकिन्छ नि त हैन। त्यही भएर यिनीहरू मिल्ने कुरा भएन है। अब जाउँ हामी 6 नम्बरमा। पाल्लेर हाल्ते भनेको त कपडा धुने बेलामा चाहिँ है स्याम्पु를 너무 많이 쓰는 것이 좋지 않아요। कपडा धुने बेलामा स्याम्पू प्रयोग गर्छौँ र हामी?
गर्दैन।
गर्दैनौँ नि त, त्यही भएर यो त मिल्ने कुरै भएन। सेजे सर्फ चाहिँ प्रयोग गर्छौँ होला सायद हैन। कपडा धुने बेलामा अझ मेसिनमा अझै धुँदाखेरि चाहिँ सर्फै प्रयोग हुन्छ हैन, त्यहाँ साबुनले धुन मिलेन। धेरै अति नै धेरै, यो के हो त नमु भनेपछि अब नमुको मिनिङ धेरै लगाइरहेको हुन्छन् धेरैले हैन, धेरै यसोले।
धेरै लाग्यो भने अब हेर्नु धेरै धेरै भन्न खोजेको हो त, अति नै धेरै। नमु भनेको के हो त? धेरै होइन, अति नै भन्न खोजेको है।
अति
अति नै धेरै प्रयोग गर्ने कुरा चाहिँ छोछियानायो है, राम्रो हुँदैन। त्यस्तो अति नै धेरै प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुँदैन भनेको है। भन त्यो सरफ राख्दाखेरि चाहिँ त्यहाँ अलि अति नै लिमिटभन्दा बेसी राख्नु चाहिँ राम्रो होइन। धेरै कपडा धुन्छ राम्रो बनाउँछ भनेर धेरै राख्नु चाहिँ राम्रो होइन भन्न खोजेको कि है। त्यही भएर यो चाहिँ मिल्ला कि जस्तो देखियो। थारिमी भनेको के हो? आइरन होइन, आइरन गर्ने औजार भनौँ न होइन। अब त्यो त थारिमी चाहिँ अति नै धेरै प्रयोग गर्ने भन्ने प्रसङ्ग आउँछ र? आउँदैन है। अनि छिप्के भनेको के हो? चिम्टा धेरै प्रयोग गरिन्छ र त्यहाँ, त्यो पनि मिलेन। क्रेसा 정답은 2번입니다। अब जाउँ हामी 7 नम्बरमा है। 7 नम्बरमा चाहिँ के छ त भने हाम्रो उरी खोयाङ छ भनेको हाम्रो गाउँको घरमा, गाउँघरमा भनौँ न, गाउँघरको ठाउँमा सेरोन सिक्तानी सेङ्ग्य सयो भने के हो त?
नयाँ रेस्टुरेन्ट
नयाँ रेस्टुरेन्ट चाहिँ खुल्यो त्यहाँ भने है। खु सिक्ताङुन भनेको त्यो रेस्टुरेन्ट चाहिँ मासिकको भनेको त त्यो रेस्टुरेन्टमा चाहिँ मिठो खानेकुरा पाइन्छ र भन्नु खोजेको हो नि त।
स्वादिष्ट
मासिकको खानेकुरा चाहिँ मिठो पाइन्छ र छाखा गीते मुने भनेको त छाखा त भनेको के हो त?
सानो हुनु
छाखा त भनेको असल, असल खालको हुनु के है।
राम्रो हुनु पनि
असल खालको भएको कारणले गर्दा रेस्टुरेन्ट असल खालको भन्ने त्यति मिल्छ र? मिल्दैन है। असल खालको भएको कारणले सोन्निमदुरी मान्सुमनिदा है, रेस्टुरेन्ट मिठो खाना पाइने खालको भनिएला होइन, सस्तो खालको भनिएला होइन, त्यो चाहिँ भनिएला, तर असल खालको स्वभावको भन्ने त भनिन्न नि त रेस्टुरेन्टलाई होइन। त्यही भएर असल स्वभावको भन्ने भएको कारणले भन्न त यो मिल्ने कुरै भएन होइन। छरेम हागिते मुनि, छरेम हादा भनेको त सस्तो हो नि त।
सस्तो हुनु
छरेम हादा भनेको त के हो त? सस्तो है।
सस्तो
सस्तो भएको कारणले गर्दा भन्न चाहिँ मिल्छ कि जस्तो पनि लाग्यो अलि है यसो हेर्दाखेरि है। सस्तो हुने भएको कारणले के हो त? मिठो पनि छ र सस्तो भएको कारणले गर्दा भनेर स्पष्ट पारिरहेको छ त्यहाँ होइन। हिजो हामीले गीते मुनि सिकेका थियौँ नि होइन। हिजो हामीले सिकेकोमा चाहिँ के हो त? स्पष्ट पार्दाखेरि होइन, स्पष्टीकरण कसैलाई दिँदाखेरि त्यो स्पष्ट पारिरहेको छ नि त्यसले होइन। त्यस्तो बेलामा चाहिँ गीते मुनिको प्रयोग हुन्छ भनेर हिजो हामीले फिग्यो गरेका थियौँ नि त त्यहाँ होइन। त्यो भएको कारणले सन्निमदरी भनेको ती पाहुनाहरू चाहिँ मान्सुम निदा भनेको धेरै आउँछन्, धेरै हुन्छन् त्यहाँ होइन, ग्राहकहरू चाहिँ धेरै हुन्छन् भन्यो है। मिल्छ होला? मिल्छ कि जस्तो लाग्यो है। छाखाल्थे निक्का भनेको के हो त? असल भइदिने भएको कारणले भन्ने भयो कि है। असल स्वभावको भइदिने भएको कारणले भने रेस्टुरेन्ट असल स्वभावको भइदिने भएको कारणले भन्न त मिलेन नि त है। त्यही भएर यो पनि मिलेन है। छरेम हाल्थे निक्का भनेको के हो त? सस्तो गरिदिने भएको कारणले भन्दाखेरि मिल्यो त?
भइदिने भयो।
मिलेन है। सस्तो अरूलाई गरिदिने भयो त सस्तो त हुने हो नि त है। त्यही भएर यो चाहिँ मिल्छ होला होइन। क्रेस 정답은 2번 है। त्यस्तै 8 नम्बरमा जाउँ। थुङडोपचुङ। थुङडोपचुङ भनेको त थुङडोपचुङ भनेको परिचय पत्र होइन, कुन देशको नागरिक हो भनेर परिचय खुलाउने पत्रलाई थुङडोपचुङ भन्छ। मान्दुल्ते भनेको त बनाउने बेलामा होइन, परिचय पत्र बनाउने बेलामा फोनिनी मान्नुन्जी भनेको आफै त्यही मान्छे ठिक हो कि होइन भनेर सोध्ने कुरा चाहिँ वागिनागी भएछ।
स्वयं व्यक्ति
वागिनागी भएछ भनेको त चेक जाँच गर्नको लागि होइन।
लागि
सोने इन्नन भनेको के हो त?
हातमा हुने
हातमा, यो हातमा चाहिँ हुने समयङ। समयङ भनेको के हो? हस्ताक्षर है। हातमा हुने हस्ताक्षरलाई थुङ्नो खेया हमनिदा भनेको परिचित गराउनु पर्दछ, त्यसको परिचय खुलाउनु पर्दछ भन्ने कुरा मिल्छ र? हातमा सिग्नेचर हुन्छ र हातले सिग्नेचर गर्ने पो हो त है।
हातमा त हुँदैन नि त सिग्नेचर त, हुन्छ र? हुँदैन नि। अब साइन भनेको पनि त्यही हस्ताक्षर नै हो हैन, त्यो पनि हातमा हुँदैन, त्यो पनि मिल्ने कुरा भएन है। त्यस्तै थोजाङ भनेको के हो त? छाप, तर हातमा हुन्छ त छाप? त्यो पनि भएन है, छाप हो। अनि छिमुन भनेको के हो त? औँठा छाप हो है। तपाईको प्रत्येकको यो औँलामा चाहिँ यो हुन्छ नि छाप हैन, हो त्यसलाई भन्छ के त? छिमुन है। रेखा रेखा हुन्छ नि यहाँ है, विभिन्न आकारको हुन्छ नि, हो त्यसलाई चाहिँ के भन्छ त? छिमुन है, औँठाको छाप। त्यही भएर यहाँ के मिल्ने भयो त? औँठा छापलाई परिचय गराउनु पर्दछ भन्ने चाहिँ मिल्छ होला। खरिस 정답은 4번입니다। ल त्यस्तै 9 देखि 10 मा जाउँ त फेरि। 9 देखि 10 मा चाहिँ के छ त भने थाउम सल्मेङे आलमाजुन ऐ를 खोरिसिप्सियो, आउने व्याख्यामा मिलेको मिल्दोजुल्दो भएको ऐ शब्दलाई छानिसियोस् भनेको छ है।
छान्नुहोस्।
अब हेर्नु त के भनेको छ यहाँ भने यसङ खुल्लो जागा वान आमेन भनेको हो त? यसङ खुल्लो जा भनेको हो त?
महिला
महिला कामदारले वान आमेन भनेको चाहना गर्यो भने भनेको के, चाह्यो भने है, चाह्यो भने छुअजिनन् भनेको दिने, उनीहरूलाई दिइदिने। मुगु भ्युगा इम्निदा भनेको के हो त?
तलबी
मुगु भ्युगा भनेको के हो?
तलबी
तलबी हो। युगु भ्युगा भनेको तलबी हो। मुगु भ्युगा भनेको के हो त? बेतलबी बिदा हो भन्छ के, तलब नलिकन बिदा बस्ने त्यस्तो खालको बिदा हो भनेको। खुते भनेको त्यो बेलामा है, जहिले तिनीहरूले चाहना गर्छन् त्यही बेलामा। यो खुल्लो जागा भनेको महिला कामदारले छङ्गो हाम्यन भनेको दाबी गर्यो भने अथवा माग गर्यो भने भनौँ न हैन, माग दाबी गर्यो भने छुअजिन भनेको दिन्छ र भनेको के, दिन्छ र खुल्लो खिजुनबे तारा भनेको हो त?
रोजगार मापदण्ड।
कामदार नियमावली अनुरूप हैन, त्यसै अनुरूप है, कामदार नियमावलीको अनुरूप हैन, अथवा त्यसैलाई फलो गर्ने अनुरूप चाहिँ छुनन्, त्यसैलाई फलो गरेर दिने युगा इम्निदा भन्यो है। किन भन्दा कामदार नियमावलीले तोकेको छ नि त, महिलाहरूलाई यो बिदा दिने भनेर तोकेको छ। त्यस्तो बिदा के होला त? अब यसले के बिदाको बारेमा व्याख्या गरे होला त? अब हेर्नु त, यन्सा युगा
वार्षिक बिदा।
वार्षिक सञ्चित बिदालाई के भनिन्छ? यन्सा युगा। वर्षभरि 80% भन्दा बढी काममा एटेन्ड भएको मान्छेलाई 15 दिन बराबरको के दिनुपर्छ त?
15 दिन बिदा दिनुपर्छ।
तलब पाउने गरी नै बिदा दिनुपर्छ कि है। हो त्यो बिदा चाहिँ तिनीहरूले यस्तो बेलामा प्रयोग गर्न पनि सक्छन् है, किन भन्दा नत्र त बेतलबी हुने हो नि त यो त है। त्यही भएर त्यस्तो बेलामा प्रयोग गर्न पनि सक्छन् सक्न त, तर यसले चाहिँ ठ्याक्कै यही भनेको हो कि होइन। अब यहाँ हेर्नु है, हागे युगा भनेको हो त? हागे युगा भनेको हो गर्मी बिदा है।
गर्मी बिदा,
अनि सेङ्नी युगा भनेको हो त?
महिनावारी बिदा,
जहिले चाहना हुन्छ उनीहरूलाई चाहिएको हुन्छ महिनावारी बिदा, त्यही बेलामा खुत्ते भनेको नि त त्यही बेलामा। यो चाहिँ अलि मिल्ला कि जस्तो पनि लाग्यो। अब ख्यौचो युगा भनेको हो त?
जाडो बिदा।
होइन, होइन, भइपरि आउँदा
दुःख पर्दा कुनै आपत दुर्घटना पर्दाखेरि।
चाहिने बिदा है, अथवा दिइने बिदा भनौँ न होइन। यो अकस्मात आइलाग्ने केही हुन्छ नि त होइन, त्यस्तोलाई चाहिँ के भन्छ त? अकस्मात आइलागेर तपाईँलाई बिदा दिनु पर्यो, त्यही अनुसार लिने बिदालाई के भन्छ? ख्यौचो युगा है भन्छ। भनेपछि कुन बिदाको बारेमा कुरा गर्दा ख्यौचो युगा त यो होइन है, भइपरि आउने हुन्छ र कहिले थाहा नहुने हुन्छ, किनभने मेन्सुरेन्स हुने त पहिलेदेखि थाहा हुन्छ, यतिखेर हुन्छ टेन्टेटिभली भन्ने त थाहा हुन्छ है। यन्सा युगा, यो यन्सा युगा चाहिँ जहिले आवश्यक पर्यो त्यसले बिदा लिने खालको हो, यस्तै बेलामा नै लिन त मिल्छ यो होइन, तर चाहिँ ठ्याक्कै यसको पुरा व्याख्याले चाहिँ यो कुरालाई चाहिँ इन्डिकेट गरेको छैन है। अनि यो समर भ्याकेसन अथवा गर्मी बिदाको बारेमा पनि यसले व्याख्या गरेको छ त छैन। भनेपछि के होला त भन्दा सेङ्नी युगा, महिलाहरूकै लागि भनेर तोकिएको विधा त के हो त भन्दा सेङ्नी युगा हो है। बेतालय विधा त हामीले यिनीहरूले डिमान्ड गर्यो भने पाइ नै हाल्छन् हैन, त्यस्तो हो
तर सानोमा चाहिँ यो
होइन। त्यो त युगुबै हो, त्यो त युगुबै हो।
युगो
हामी चाहिँ 10 नम्बरमा जाउँ त। 10 नम्बरमा चाहिँ के छ त भने 대한민국의 케이팝 भनेको हो त गणतन्त्र दक्षिण कोरियाको कोरियन पप सङ्गीत के केपप भनेको के हो त? कोरियन पप सङ्गीत। अनि यवा भनेको फिल्म, थुरामा भनेको ड्रामा, दुङ भनेपछि के हो त?
ड्रामा।
आदि इत्यादि। 대중문화를 भनेको आधुनिक संस्कृतिलाई फर्म हान है, यहाँ हाम होइन हान है, फर्म हान भनेको के हो त? समावेश गरेको। हाङ्गुकवा 관련된 भनेको के हो त? कोरियासित सम्बन्धित रहेको। खतरी भनेको कुराहरू चाहिँ। 대한민국 이외에 भनेको हो त गणतन्त्र दक्षिण कोरिया भन्दा बाहेकको। 다른 나라에서 भनेको अरू देशमा। 인기를 얻는 현상을 말합니다 भनेको अरू देशमा चाहिँ प्रसिद्धि कमाएको अथवा हासिल गर्ने परिस्थितिलाई भनिन्छ है। त्यस्तो कुरालाई के भनिन्छ होला त? हाल्यु भनिन्छ होला है। हाल्यु भनेको नै हाल्युको परिभाषा हो कि यो है, हाल्युको परिभाषा बताए जस्तो लाग्यो यो हैन। अनि थुरामाको हो त यो। अब यो भित्र थुरामा पनि पर्छ पर्न त, तर यो हाल्युभित्र नै थुरामा पर्छ नि त हैन। तर त्यो भनेको त एउटा सानो कुरा भयो त्यो भित्रको है, एउटा पार्ट मात्रै भयो, त्यही भएर थुरामा मिल्ने भएन। योमा पनि हाल्युभित्रको एउटा पार्ट हो, त्यो कुरालाई व्याख्या गरेको छैन, योगाको मात्रै व्याख्या गरेको त छैन नि त। अनि खेपपको मात्रै व्याख्या गरेको छ त छैन नि, त्यो खेपप त यही भित्र पर्ने भएर त्यहाँ आएको हो खासमा हैन। 그래서 정답은 2번입니다. अब जाउँ हामी 11 नम्बरमा। 11 नम्बरमा के छ त भन्दा 이 표지는 무슨 뜻입니까? है, यो संकेत बोर्डको चाहिँ के अर्थ हो, कुन अर्थ हो भने है। अब यहाँ हेर्नु त एउटा मोबाइल देखाइरहेछ, यतापट्टि भाइब्रेसन पनि आएको देखायो नि त हैन, मोबाइलमा भाइब्रेसन लगाएको देखायो नि त, भाइब्रेसनमा लगाएको मोबाइल हैन। यस्तो संकेत बोर्डले हामीलाई के संकेत दिन्छ होला त? 휴대전화를 사용하면 안 됩니다. Mobile phone प्रयोग गर्यो भने हुँदैन भन्ने हो र।
होइन,
के गर्थ्यो त त्यस्तो? यो गोलोमा चाहिँ यसलाई क्रस लगाइदिएको हुन्थ्यो त्यसमा चाहिँ हैन, मोबाइल फोनमा यस्तो हो भने चाहिँ यो मिलेन। त्यस्तै 휴대전화를 빌릴 수 있습니다 भनेको मोबाइल फोन एकैछिनको लागि लिन सकिन्छ भने जस्तो भयो है, मिल्छ र त्यो?
mobile phone सार्वजनिक
यो पनि मिलेन। 휴대전화를 꺼주는 것이 좋겠습니다 भनेको हो त मोबाइल फोन अफ गरिदिने कुरा चाहिँ राम्रो हुन्छ, मिल्छ?
मोबाइल स्विच गरिदियो भने राम्रो हुन्छ, राम्रो मिल्दैन।
यो पनि मिलेन, यस्तो कुरा होइन यसको संकेत है। 휴대전화를 진동으로 사용해 주세요.
Mobile phone चाहिँ
मोबाइल फोनलाई भाइब्रेसन अनुरूप चाहिँ प्रयोग गरिदिनुहोस् भन्यो नि त हैन, गरिदिनुहोस्, भाइब्रेसन मोडमा चाहिँ प्रयोग गरिदिनुहोस् भन्न खोजेको हो हैन।
गर्नुहोस्।
त्यही भएर यो चाहिँ मिल्छ। 그래서 정답은 4번입니다. त्यस्तै 12 नम्बरमा जाउँ हामी। 다음 खुरे फुए ध्यान भनेको आउने ग्राफको बारेको 설명으로 भनेको व्याख्या अनुरूप 맞는 것은 무엇입니까 भनेको मिल्ने कुरा चाहिँ के हो है, यो ग्राफसँग मिल्ने कुरा के हो त्यो हामीले छान्न पर्ने हो। 설날 연휴 기간 계획, 계획 भनेको के हो त?
योजना योजना
योजना हो नि त हैन। अब हेर्नु त, सल्लालको 연휴 भनेको लामो बिदाको समय अवधिको योजना है, मान्छेहरूले कस्तो कस्तो बनाउँदा रहेछन् हैन, त्यही कुराको यहाँ चाहिँ ग्राफ दिएको छ है।
योजना
अब यो ग्राफ हेरेर चाहिँ हामीले पत्ता लगाउनु पर्यो। यहाँ चाहिँ के छ त ग्राफमा चाहिँ खुन्नु, खुन्नु भनेको के हो त?
काम
काम गर्ने मान्छेको सङ्ख्या चाहिँ कति रहेछ त?
18।
सिप्फालपुरो हैन, 18%। अनि नोल्गी भनेको हिन्डुल गर्ने, घुमफिर गर्ने, यसरी टाइम पास गर्नेहरूले चाहिँ को चाहिँ सङ्ख्या इसिप छिलपुरो है। त्यो ह्युसिक भनेको बिदा आराम गरेर मनाउने खालका चाहिँ कति त?
22।
इसिप इपुरो है। त्यस्तै खोयाङ खागी भनेको गाउँको घरमा जाने र त्यसरी मनाउने चाहिँ सामसिप सामपुरो यति पर्सेन्ट रहेछन्। अब हेर्नु त यो अनुसार चाहिँ मिल्ने कुरा हामीलाई के चाहिएको छ त? हेर्नु त मिल्ने कुरा चाहियो है। सल्लाल ते खोयाङे खानन सारामदरी छेल मान्सुनिदा। सल्लालको बेलामा गाउँको घरमा जाने मान्छेहरू चाहिँ सबैभन्दा धेरै छन्। हेर्नु त
त्यही।
सबभन्दा बढी त 33% त त्यसैमा छ नि त, त्यही भएर यो मिल्छ होला हैन, यो कुरा चाहिँ मिल्ला जस्तो लाग्यो हैन। त्यस्तै सल्लाल ते खुन्मु आनन्द सारामदरी थुबन्चेरो छक्सुनिदा है। काम गर्ने मान्छेहरू चाहिँ दोस्रो सबैभन्दा थोरै छन्। दोस्रो सबैभन्दा थोरै छ र यिनीहरू छैन।
छैन।
कति थियो?
18।
18%। ल हेर्नु त यहाँ सबैभन्दा कम हो, दोस्रो होइन नि त, पहिलो चाहिँ भने भए त्यो मिल्थ्यो होला है।
सबभन्दा कम।
अनि त्यस्तै सल्लाल ते युसिक हानन सारामदरी थुबन्चेरो मान्सुनिदा। सल्लालको बेलामा आराम गर्ने मान्छेहरू चाहिँ दोस्रो हैन अनुरूपको धेरै छ। दोस्रो अनुरूपको अब हेर्नु त यो आराम गर्ने चाहिँ दोस्रो अनुरूपको त हिन्डुल गर्ने अथवा घुमफिर गर्ने र बिताउने खालको थियो हैन, यसले त यो भन्न त मिलेन है, त्यही भएर यो पनि नमिल्नेमै पर्यो हैन। सल्लाल ते ययङवा खुन्मु हानन सारामदरी खात्सुनिदा। सल्लालको बेलामा भ्रमण गर्ने र काम गर्ने मान्छेहरू चाहिँ उस्तै उस्तै छ, त्यसको दर चाहिँ उस्तै छ भने छ र त्यहाँ हेर्नु त छैन है।
छैन।
हिन्डुल गर्ने र काम गर्नेको त फरक छ नि, यो 18% छ, यो 27% छ, त्यही भएर त्यो मिलेन है। 그래서 정답은 1번입니다। त्यस्तै 13 नम्बरमा जाउँ हामी। 13 नम्बरमा चाहिँ के छ त भने थाउङ 그래프에 대한 आउने ग्राफको बारेको 설명으로 भनेको व्याख्या अनुरूप मान्नन गर्छन् मसनिका भनेको मिल्ने कुरा चाहिँ के हो है। अब यहाँ हेर्नु त फिजनमुन भनेको के हो त? ट्रेनी कामदार हो। ट्रेनी कामदार अथवा E9 भिसाधारी मान्छे भनौँ। तपाईँहरू कोरियामा जानुहुन्छ नि, तपाईँहरू यसैमा पर्नुहुन्छ फिजनमुनमा है, ट्रेनी कामदारमा। अनि थाङमुन भनेको के हो त? भिजिट गर्ने भिजिटरको रूपमा आउने र त्यतै काम गर्ने त्यस्ता खालका। सम्भवतः यो कस्तो हुन्छ भने विशेष भिजिटरको रूपमा आएर काम गर्नेहरू को हुन्छन् भन्दा चाइनिजहरू हुन्छन् कोरियामा, त्यस्तोलाई S2 visa दिएको हुन्छ, त्यस्तो खालको भयो। अनि छेवे थोङफो भनेको हो त विदेशी कोरियन भन्ने हुन्छ। कस्ता त कोरियन त कोरियन नै हुन्, तर बाहिरको नागरिकता लिएका
बाहिरको नागरिकता त्यागेर कोरियाको नागरिकता लगेर भनेको।
होइन, त्यागेका छैनन्, अहिले पनि त्यही छ। त्यस्ता मान्छेलाई कोरियामा आउन त किनै रोकटोक हुन्न नि त, आउँछन् नि त होइन। हो त्यस्ता खालका आप्रवासी कोरियन भनौँ न, आप्रवासी कोरियन। अनि शरणार्थी होइन, आप्रवासी कोरियन हो। अनि यङजु भनेको चाहिँ के हो त? विदेशीहरू, के विदेशी यत्तिकै आउने कुरा मान्छेहरू भए होइन। खिता भनेको अन्य अन्य भयो फेरि है, अन्य अन्य। अब हेर्नु त हामीलाई चाहिँ योसँग मिल्ने कुरा चाहिँ चाहिएको छ है। हेर्नु त फाङमुनुरो छुयफानिन सारामदरी खादाङ मान्सुनिदा भनेको भिजिट गर्ने अनुरूप चाहिँ यिनीहरू हो नि त यो वाला होइन। के भन्छ, रोजगारीमा लाग्ने मान्छेहरू चाहिँ खादाङ मान्सुनिदा सबैभन्दा धेरै छन् र यिनीहरू छैन, मिलेन है। अनि त्यस्तै यिनीहरू चाहिँ धेरै छैनन्, त्यही भएर यो मिलेन। फिजनमुन छुयप्चादरी भनेको फिजनमुन भनेको यो वाला छलबानुल नम्सुनिदा भनेको आधाभन्दा बेसी छन् भन्न मिल्छ र?
छैन नि त। जम्मा कति पर्सेन्ट छ? लगभग त्यो 27-28% जस्तो होला हैन। त्यो त आधाभन्दा बढी हुन्छ त हुँदैन नि त है। त्यही भएर यो पनि मिलेन। यङजुगोनुल फाक्को भनेको हो त यो विदेशी त विदेशी हो, कस्तो भन्दा नि पिआर पाएकोहरू हो कि। यो चाहिँ ठ्याक्कै के हो त? पिआर कि है, पिआर भिसाधारीहरू कि है, पिआर पाएकाहरू हैन। पिआर पाएर अनि ओरेतोङान भनेको लामो समयसम्म 한국에서 살고 있는 사람이 भनेको कोरियामा बसोबास गरिरहने मान्छे चाहिँ खाजाङ मान्सुम्निदा भनेको सबैभन्दा धेरै छन् अरे, धेरै छ र छैन नि त है। यो पनि मिलेन। पिआर होल्डरहरू पनि सबैभन्दा धेरै छन् भन्ने कुरा भन्न मिलेन, किनभने सबभन्दा कम छ है। अनि 제외 동포 사람들도 두 번째로 많습니다 भनेको छ है। 두 번째로 많습니다।
त्यो पनि
ए यहाँ सेभेन बनाउनु खोजेको, यो चाहिँ मिले, यहाँ गलत भएछ टाइपिङ है। के बनाउनु भयो यसको एन्सर?
यो एन्सरै लागेन, मैले पनि केही लागेन।
यो त सेभेन नै बनाउनु पर्यो नि त, मिल्दै मिल्दैन है।
त्यत्तिकै हाल्दामा लागिहाल्यो।
से हो है यो गलत भएछ यहाँ है, सेभेन नत्र त एन्सरै भएन त कुनै पनि। ल यो चाहिँ हुन्छ है, यहाँ गलत भएछ, तपाईँले के लगाउनु भयो भन्ने पो भयो त मलाई त।
केही लगाएर
ल यो चाहिँ सेभेन है। अब त्यस्तै 14 देखि 15 मा चाहिँ थाउङ खुरुल इल्को आउने हरफलाई पढेर मोसे ध्यान खरिन्जी खरिसिप्स्यो के को बारेको हरफ हो भन्ने कुरालाई छानिस्योस् भनेको छ। ख्यौरनुल हालते हाल सारमदरी भनेको विवाह गर्ने मान्छेहरू चाहिँ के भने हेर्नु है, मोसे ध्यान भने है विवाह गर्ने मान्छेहरू चाहिँ चिकचप मान्ना छ भनेको हो त प्रत्यक्ष रूप, जसले विवाह गर्ने हो तिनीहरू चाहिँ प्रत्यक्ष रूपमा भेटेर मान्नाछ फोनुन भनेको त हेर्ने अथवा भेटघाट गर्ने।
स्वयं भेटे
होनिन छल्चा भनेको त विवाहको प्रक्रिया।
बिहाको प्रक्रिया
हेर्नु है, यो त मैले हिजो कि अस्ति मैले तपाईँलाई यो ऐ सिकाएकै थिएँ यो वाला होइन। अब ऐमा ऐ भनेको के हो त? मोसे ध्यान भनेपछि त्यससित सम्बन्धित कुरा पनि पर्यो, ऐ त यसै परिहाल्यो होइन। ऐ भनेको फेरि के हो त? ठ्याक्कै परिभाषा हो फेरि हेर्नु है। मोसे ध्यान भन्दा अझै वाइथिक आयो त्यहाँ होइन। ऐ भनेको ठ्याक्कै के हो त? परिभाषा, डेफिनेसन मात्रै हो है। होनिन छल्चा चुङ भनेको के हो त? विवाहको प्रक्रिया मध्येको हानाइदा भनेको एउटा हो है। ओनल्लारन भनेको के हो त? आजको दिनमा चाहिँ सिल्लाङ इराङ भनेको, सिल्लाङ भनेको के हो त? बेहुलासँग। सिनबुगा भनेको हो त? बेहुलीले। काकाउन खाजोक इराङ भनेको त नजिकैको परिवारजनसँग। हाम्के भनेको त सँगै, सँगै।
सँगै
इल्जङान छाङसोरल, छाङसोरल भनेको त निश्चित गरिएको ठाउँलाई छङे भनेको तय गरेर, सरो भनेको एक आपसमा है, एक आपसमा।
ठाउँमा
इन्सा हामेन्सा भनेको के हो त?
अभिवादन गर्दै
अभिवादन गर्दै। सरोए संयोग भनेको के हो त?
एक
अभिवादन पनि गर्छन् रे, अनि के छ त? एक आपसको चाहिँ संयोग भनेको के हो त? स्वभाव। छिकप भनेको पेसा, अनि वैमो भनेको दृष्टिकोण, दृष्टिकोण अथवा सोच, हेराइ हैन। दुमुल भनेको आदि इत्यादिलाई आराबोनन भनेको बुझी हेर्ने हैन, बुझी हेर्ने। यङथेरो भनेको त त्यस्तो अवस्था अनुरूप, परिस्थिति अथवा अवस्था अनुरूप। फेनवा थयत्ता भनेको हो त परिवर्तन भयो भने है, त्यस्तो परिस्थिति अनुरूप चाहिँ के भयो त? परिवर्तन भयो, परिवर्तन भइदियो भनेको है। अब हेर्नु त, साङ्गेलले भनेको चाहिँ के थियो त? यहाँ चाहिँ यसले के बतायो त भन्दा केटा र केटीलाई भेट गराउने उद्देश्यले हुन्छ यो भन्यो नि त हैन।
त्यो उद्देश्यले गरिने चाहिँ के हो त?
मार्शल।
मासन हो नि त हैन। केटाकेटी भेटाउने प्रक्रियालाई चाहिँ के भन्छ त? मासन भन्छ हैन। अब केटा अथवा केटीको परिवारजनहरूलाई भेट गराउने उद्देश्यले जमघट गराएको कुरालाई चाहिँ फेरि के भन्छ त? साङ्गेलले भन्छ। अनि फेपेत भनेको के हो त?
बिहेपछि
विवाह गरिसकेपछि गरिने ढोग हो हैन। बेहुला बेहुलीले बेहुलाको परिवारजनलाई अथवा नातेदारलाई हैन, यो के हो त? विवाह पछि गरिने ढोग हो यो चाहिँ है। हेर्नु है, हाम भनेको के हो त? विवाह हुनुभन्दा पहिले बेहुलीको लागि लैजाने बाक्सा हो है। त्यसको बारेमा यसले व्याख्या गरे त? गरेन है। बेहुलीको बाक्सा भन्दा फरक नपर्ला, बेहुलीको लागि सामान भएको बाक्सा भन्दा फरक नपर्ला है। त्यही भएर यसको कुरा गरेन, यसको कुरा पनि गरेन। के हो त भने यो पनि गरेन, यो एन्सर है। 15 नम्बरमा जाउँ। छ योगी थुक्कीदिरु भनेको हो त? थुक्की भनेको के हो?
खरायो।
खरायो है। खरायोहरूलाई आचिम छनेगुरो भनेको त बिहान बेलुकी अनुरूप चाहिँ थोबन्सिक भनेको के हो त?
बेलुका। दुई पटक।
दुई पटकको दरले सारेरुल छुदो रोग भनेको हो त? दाना दिने, जसरी पनि दिनुहोस् भनेको के, नदी हुँदैन दिनुहोस् भनेको होइन। खुरिगो अनि हारुए हानबन भनेको त एक दिनमा एक पटक छाङ्गोए इन्नन भनेको गोदाममा रहेको खन्चो, खन्चो भनेको त पराल है, पराललाई सार्यो वा फेफासेयो भनेको हो त दानासँग के हो त मिक्सअप गर्नुहोस् भने है।
दानालाई मिसाउनुहोस्। मिसाउनुहोस्।
साइबचाङ, साइबचाङ भनेको चाहिँ के हो त? राइजिङ गर्ने के हैन, ब्रिडिङ गर्ने, राइजिङ गर्ने खालको ठाउँ के हैन, हुर्काउने बढाउने के, हुर्काउने बढाउने ठाउँ भनौँ न। ठाउँलाई चाहिँ छङसोनन्, त्यसको सरसफाइ चाहिँ मेल आछिमे भनेको प्रत्येक दिन बिहानमा कोक हेजुसिप्सियो भनेको अनिवार्य रूपमा गरिदिइसियोस् भनेर यसरी बतायो है।
अनिवार्य।
यसरी व्याख्या गरेको यो कुरा चाहिँ मुनि भनेको के हो त? सोधपुछको बारेमा होला त यो कुरा?
होइन।
होइन है। सल्म्यंस भनेको के हो त? व्याख्या गरिएको कुरा हो त?
होइन।
व्याख्या गरिएको कुरा त होला कि जस्तो पनि लागिरहेछ यसो होइन।
त्यो अनिवार्य पनि हो।
ठिक छ, होला कि जस्तो त छ नि त है।
सिफारिस गरेको
अनि थोम भनेको के हो त? सहयोग। सहयोग त यो सहयोग गरेको खालको त केही कुरै छैन होइन, यो त मिल्दैन नै, मुनि पनि मिल्दैन सोझै है। अब छुचन्स भनेको के हो त?
सिफारिस।
सिफारिस गरिएको पत्र भने पनि भयो अथवा गरिएको कुरा भने पनि केही फरक परेन। यो चाहिँ व्याख्या गरिएको कुरा, अब यो सिफारिस गरिएको कुरा, के चाहिँ मिल्छ होला त दुईटामा?
चारै मिल्नुपर्ने सिफारिस गरे अनिवार्य गर्नुहोस् भने
हो, गर्नै पर्छ भनिरहेको त होइन, भनेपछि व्याख्या गरेको होइन कि कसैलाई रिकमेन्ड नै गरेको हो यो होइन। हो, यस्तोमा झोकिन सक्नुहुन्छ तपाईँहरू इक्जाममा है। व्याख्या गरे जस्तो नि छ नि त यसो हेर्दा त। ए तपाईँ अझ लाउन चार लागेको तर यो होला कि जस्तो लागिसक्यो अहिले होइन।
छुचन्छ भनेको चाहिँ निवेदन पत्र दिएको जस्तो भयो नि त। त्यो निवेदन पत्र पनि हुन्छ, त्यो छुचन मात्रै भयो भने
निवेदन होइन, सिफारिस
सिफारिस पत्र हुने भयो त्यसमा। अनि त्यो
हो। सिफारिस गरेको त अनि यस्तो यस्तो गर्नुपर्छ है भनेर सिफारिस गरेको के है। यो चाहिँ अनिवार्य गर्नुहोस् भनेको नि त, त्यो भएर त्यही भएर सिफारिस गरेको कि गर्नै पर्छ भनेर सिफारिस गरेको कुरा छ नि त होइन।
त्यो अनिवार्य गर्नुहोस् गर्नुपर्छ नभने भए व्याख्या मिल्थ्यो।
त्यही भएर यहाँ सल्म्यंस भन्नुभन्दा चाहिँ यो चाहिँ हजारौँ गुणा राम्रो भयो है।
त्यो नभए भए मिल्थ्यो।
कुन नभए यो नभए त फेरि यतैतिर जानु पर्थ्यो है।
यो अनिवार्य नगर्नुहोस् भने अनिवार्य
यस्तै यिनीहरू जस्तै नमिल्ने कुरा यहाँ अप्सन हुन्थ्यो भने त सल्म्यंसमै जानु पर्थ्यो, अरू केही हाम्रो उपाय हुन्थेन होइन। तर यो हुँदा हुँदै त यतातिर जान पाइएन है।
जस्तै त्यहाँ अनिवार्य गर्नुहोस् नभने भए गर्नुपर्छ भने
भनेको त्यो नभएको भएर सरसर्ती मात्रै व्याख्या गरेको भए चाहिँ तपाईँले भनेको सही हुन्थ्यो हैन, यही लगाउनु पर्थ्यो होला हैन। तर त्यहाँ त के हो त, यस्तो गर्नै पर्छ है, यो नगरी भएको छैन भनिरहेको नि त सबै हैन। त्यही भएर चाहिँ यो चाहिँ के हो त, सिफारिस पत्र चाहिँ हो अथवा सिफारिस गरिएको कुरा हो, कसैको लागि यसरी गर्नुपर्छ है भनेर सिफारिस गरिएको कुरा हो है। 그래서 정답은 4번입니다 है। अब जाउँ हामी 16 देखि 18 सम्म चाहिँ 다음 글을 읽고 आउने हरफलाई पढेर 내용과 같은 것을 고르십시오। विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। अब 모서리를 다듬을 때는 भनेको हो त धारलाई ट्रिमिङ गर्ने बेलामा चाहिँ छु를 사용하는 것보다, छुल भनेको यो त रेती है, रेतीलाई प्रयोग गर्ने कुरा भन्दा 그라인더를 사용하면 भनेको त ग्राइन्डरलाई प्रयोग गर्यो भने 편리합니다 है। रेतीले त कतिखेर गरिसक्नु होइन, ग्राइन्डरले प्रयोग गर्यो भने चाहिँ के हुन्छ त, सजिलो हुन्छ। 그라인더를 사용할 때는 भनेको ग्राइन्डर प्रयोग गर्ने बेलामा चाहिँ 파편이 될 수 있으니까 भनेको आगोको झिल्का चाहिँ उछिटिन सक्ने भएको कारणले गर्दा 꼭 보안경을 써야 합니다 भनेको अनिवार्य रूपमा त्यो सुरक्षित चस्मा चाहिँ लाई प्रयोग गर्नु पर्दछ भने है। 그리고 अनि 사용하기 전에 भनेको प्रयोग गर्नुभन्दा पहिले 숫도를 확인해야 합니다 भनेको त त्यसको त्यो घुम्ने चक्का जुन हुन्छ नि त्यसलाई चाहिँ चेक जाँच गर्नु पर्दछ भने नि त हैन। अब हेर्नु त हामीलाई के चाहियो यहाँ, 같은 것 चाहियो है। यसले व्याख्या गरेको विषयसँग हामीलाई उस्तै कुरा चाहियो, मिल्ने कुरा। 그라인더보다 술을 사용하는 것이 좋습니다. ग्राइन्डर भन्दा त्यो रेती प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेको थियो माथि छैन, उल्टो पऱ्यो त हैन। 그라인더를 사용할 때 보구를 착용하지 않아도 됩니다. Grinder प्रयोग गर्ने बेलामा चाहिँ त्यो सेफ्टी औजारहरू चाहिँ प्रयोग नगरे पनि हुन्छ भनेको त्यहाँ छैन है।
नलगाए पनि हुन्छ।
그라인더를 사용하기 전에 ग्राइन्डर प्रयोग गर्नुभन्दा पहिले 보구를 착용하고 나서 त्यो सेफ्टी सामग्रीहरू चाहिँ प्रयोग गरिसकेर सिधा खासै हो सुरु गर्नुहोस् भन्ने कुरा ठिक हो, किन भन्दा यो त ठिक छ नि त हैन।
ठिक छ।
그라인더를 사용한 후에 숫도를 확인해야 합니다. है, ग्राइन्डर प्रयोग गरिसकेपछि त्यो त्यसको घुम्ने चक्कालाई चेक जाँच गर्नुपर्छ।
चक्कालाई चेक गर्नु
गरिसकेपछि हो र पहिल्यै पो गर्नुपर्छ भनेको थियो त हैन। त्यही भएर यो पनि मिलेन। 그래서 정답은 3번입니다. अब जाउँ 17 नम्बरमा। अब हेर्नु है, हामीलाई चाहिँ के हो त उस्तै कुरा छान्ने हो है। अब 16, 17, 18 पुरै। यहाँ चाहिँ के भनेको छ त यसले भने 한국에서는 처음 보는 사람에게도 कोरियामा चाहिँ पहिलोचोटि भेट्ने मान्छेलाई पनि 나이를 자주 물어봅니다 भनेको उमेर अक्सर गरेर सोधी हेरिन्छ। 왜냐하면 भनेको किनभने 한국에서는 भनेको कोरियामा चाहिँ 나이가 많은 사람에게 भनेको उमेर धेरै भएको मान्छेलाई 높은 말을 쓰는 등 भनेको उच्च सम्मानजनक भाषा प्रयोग गर्ने आदि इत्यादि 예의를 지켜야 하기 때문에 भनेको शिष्टता पालना गर्नुपर्ने भएको कारणले गर्दा 나이를 묻는 것이 भनेको उमेर सोध्ने कुरा चाहिँ 실례되는 행동이 아닙니다 भनेको एक्सक्युज गर्नुपर्ने क्रियाकलाप चाहिँ होइन। 그리고 अनि 나이가 많은 사람 앞에서 भनेको उमेर धेरै भएको मान्छेको अगाडि 지켜야 하는 행동들이 있습니다. पालना गर्नुपर्ने क्रियाकलापहरू चाहिँ हुन्छ है भनेर यति जानकारी गरायो। अब हामीले चाहिँ के हो त मिल्ने कुरा उस्तै मिल्ने कुरा छान्नु पर्यो। 어른께는 높임말을 사용하면 안 됩니다. बुढापाकाहरूलाई चाहिँ उच्च सम्मानजनक भाषा प्रयोग गर्यो भने हुँदैन अथवा गर्न हुँदैन भने मिल्छ? मिलेन हैन। 한국에서는 상대방의 나이를 물어보면 안 됩니다. कोरियामा चाहिँ सामनेवालाको उमेर सोधी हेऱ्यो भने हुँदैन अथवा सोधी हेर्न हुँदैन भने मिल्छ? मिलेन यो पनि है। त्यस्तै 3 नम्बरमा चाहिँ के छ त हेर्नु त, 한국에서는 처음 만난 사람에게 나이를 물어볼 수 있습니다. है, कोरियामा चाहिँ पहिलोचोटि भेटेको मान्छेलाई उमेर सोधी हेर्न सकिन्छ भनिरहेको थियो नि त हैन, केही समस्या हुन्न भनेको थियो नि त हैन, त्यही भएर यो चाहिँ मिल्छ होला।
सकिन्छ।
한국에서는 나이가 중요하지 않습니다. कोरियामा उमेर चाहिँ महत्त्वपूर्ण हुँदैन भन्यो है, महत्त्वपूर्ण हुन्न र हुन्छ भनेर त्यत्रो व्याख्या गरिरहेको थियो हैन।
हुन्छ।
그래서 정답은 3번입니다. अब जाउँ हामी 18 नम्बरमा। 18 नम्बरमा चाहिँ के छ त भने छङल्ते फोरमुन भनेको हो त पहिलो महिनाको पूर्णिमा है। छङल्ते फोरमुन भनेको पहिलो महिनाको पूर्णिमा चाहिँ उम्न्यक इरल सिबोइल्लो भनेको उम्न्यक क्यालेन्डरको एक महिनाको 15 गते अनुरूप से छत फोरुम तारी तुनुन भनेको त नयाँ वर्षको, से हे भनेको के हो त नयाँ वर्षको, छत भनेको पहिलो, छत भनेको के हो पहिलो, फोरुम तारी तुनुन भनेको त पूर्ण चन्द्रमा उदाउने, नाल्लो भनेको त्यस्तो दिन अनुरूप चाहिँ नोङसाए भनेको, नोङसा भनेको के हो कृषि खेतीबाली के है।
पहिलो खेती
नोङसाए सिजाक इरी भनेको के हो त सुरुवाती गर्ने दिनलाई उइमी हानन नारिमिदा भनेको अर्थ दिने दिन हो। त्यस्तो सुरुवाती हुने कुरालाई अर्थ दिने खालको दिन हो। जस्तै अन्नबाली भित्र्याउनेलाई अर्थ दिने चाहिँ कुन हो त छुसक है। तर यो चाहिँ सुरुवाती हुने कुरालाई अर्थ दिने कुरा हो। हामीले यो किताबमा पढेका छैनौँ है, तर यस्तो हुन्छ। अनि सारामदुरुन थासकाजी खोक्सी गुरु भनेको मान्छेहरू चाहिँ 5 प्रकारका गेडागुडीको माध्यमबाट है, 5 प्रकारका गेडागुडीको माध्यमबाट छिउन भनेको बनाएको पकाएको भनौँ न हैन।
निर्माण
ओगोकपापवा भनेको त्यो ओगोकपाप भन्ने भात चाहिँ र माल्लिन नामुहरू भनेको सुकाएर राखेको कुराहरू चाहिँ योरी यसम अक्सनिदा भनेको त्यस्तो कुराहरू पकाएर खान्छ है।
पाँच प्रकारका
खरिको अनि फाम भनेको के हो कटुस हैन।
कटुस
अनि छात भनेको चाहिँ के हो त यो ओलिभ तेल बन्छ नि जेबाट हो त्यो वाला पिनट्स जस्तो हैन, हो त्यो कुरा हो। अनि होदु भनेको चाहिँ के हो त ओखर हैन।
ओखर
दुङ भनेको आदि इत्यादि। कप्चिरी ताक्ताखान खनगार्युरुल भनेको बोक्रा कडा भएको त्यो अनि भित्रको गुदी, बोक्राभित्र कडा भएको कुराबाट भित्र हुने गुदी भएको कुरालाई मङ्दै भनेको त खान्छन्।
गुदिया
त्यसैले इरुल भनेको यो कुरालाई फुरमिराको हमिदा, यो कुरालाई चाहिँ के भन्छ त त्यस्तो खेनगारुहरू खाने कुरालाई फुरम भनेर भनिन्छ भने है।
क्रम
अब यो कुरासँग मिल्ने कुरा हामीले छान्नु पर्यो। छङल्ते फोरमुन याङन्यक इरल सिबोइल इम्निदा। छङल्ते फोरम चाहिँ अङ्ग्रेजी क्यालेन्डरको एक महिनाको 15 गते हो। मिले र? यही हो क्या तपाईँले सबै मिले।
होइन, याङन्याकलाई उन्याक लेखेँ क्या।
अनि छङल्ते फोरमते खेनग्वारिरुल मङ्नुन्दा भनेको यो छङल्ते फोरमको बेलामा चाहिँ के गर्छन् त यस्तो गुदी कडा बोक्राभित्रको गुदी भएको कुराहरूलाई चाहिँ खान्छन् भन्ने कुरा त ठिकै छ हैन, यो मिलिरह हैन। अनि नेकाजी खोक्सी गुरु छिउन फाबुल मक्सुनिदा, नेकाजी हो र त्यहाँ हेर्नु थासत गाजी भने अब यो त मिलेन नि त। छङल्ते फोरमुल भनेको छङल्ते फोरमलाई फाम कटुस होदु ओखर छात भनेको त्यही ओलिभ तेल हुने जेबाट हो त्यो कुरा दुमुल बारान्दा आदि इत्यादि भनेर भनिन्छ। छङल्ते फोरम भने यस्तोलाई हो र होइन नि त है, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 2번입니다. एउटै मात्रै मिल्यो त, झुक्किनु भयो हो तपाईँ। ल अब हेर्नु त 19 र 20 मा चाहिँ जाउँ त फेरि। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। अब यहाँ हेर्नु त, उरी टिमन भनेको हाम्रो टिम चाहिँ इबन्जुमारे भनेको त हाम्रो टिम चाहिँ यो हप्ताको, योचोटिको हप्ताको सप्तान्तमा फुसानुरो छुल्जाङल खाम्निदा भनेको त फुसानतिर चाहिँ अफिसियल भ्रमण टुर चाहिँ जान्छौँ भने होइन।
भुटानतिर अफिसियल भ्रमण,
छुल्जाङ चुङ भनेको त त्यो अफिसियल भ्रमण मध्येमा सामिल दोङान भनेको त 3 दिनको अवधिभरि फुसाने इन्नन थुक्कुप होथेरे भनेको हो त।
अफिसियल भ्रमण 3 दिन
थुक्कुप होटेल भनेको के हो? हेर्नु है, जान्नुपर्ने कुरा हो, इक्जाममा आउन सक्छ। 5 स्टार होटेललाई विशेष खालको होटेल भनेको के, 5 स्टार होटेललाई चाहिँ के भन्छ?
विशेष खालको
थुक्कुप होथेरे भनेपछि 5 स्टारको होटेलमा थोच्छा खागो इसुमिदा भनेको
पुगिरहेको छ।
पुगिरहेको
पुगिरहेको छु भन्न मिल्छ र?
मिल्दैन,
मिलेन, यो त मिलिसकेन अहिले है। अनि थोच्छा खालग सिम्मिदा भनेको पुग्ने सम्भावना छ भने मिल्न पनि सक्ला है, मिल्न पनि सक्ला।
पुग्ने
अनि पुग्ने सम्भावना छ। सुक्सोनन् भनेको यो बस्ने ठाउँ चाहिँ खिमदेरीगा, खिमथेरी भनेको त त्यहीँको कर्मचारी अर्को कोही खिमथेरी भन्ने है, खिम नाम गरेको खिम थर भएको थेरी सहयोगीले इमी 예약했습니다 भनेको त पहिले नै बुकिङ गर्यो अथवा गर्नुभयो होइन।
वासस्थान
अब पुग्ने सम्भावना छ, त्यहाँ पुग्ने सम्भावना छ भनेर अहिले व्यक्त गरिँदैन खासमा है, त्यही भएर त्यति मिल्ने कुरा त होइन, त्यही पनि अहिले राखौँ ल उसमा होइन। मुखको इसुमिदा भनेको त्यहाँ म रहिरहेको छु त्यो होटलमा गएर भन्न मिल्यो त अहिले? यो त मिल्ने कुरै भएन है। अनि मुगुल गसिमिदा भनेपछि के हो त?
बास गर्ने
बास बस्ने सम्भावना अथवा त्यहाँ रहने सम्भावना छ।
छ।
अहिले अब त्यहाँ तपाईँ पुग्नु भएकै छैन अहिले यो भन्दाखेरि होइन, अनि पुग्ने सम्भावना छ भन्न चाहिँ त्यति राम्रो हुन्न है।
निश्चित होला।
त्यही भएर के होला त, यो अलिक कन्फ्युजन हुने यो हो। यो चाहिँ मुगुल गसिमिदा भनेपछि के हो त?
10।
बसोबास हुने, त्यहाँ रहने सम्भावना छ, सम्भावनालाई व्यक्त गर्ने उलुल कसिराले। त्यही भएर यो चाहिँ एकदम पर्फेक्टली मिल्छ होला, यो त्यति मिल्दैन है। अब त्यस्तै 20 नम्बरमा जाउँ त। खाले भन्छ 일요일마다 교회에 가지요 भने आइतबारै पछि चर्चमा जानुहुन्छ कि भनेर सोध्यो है। जानुहुन्छ जस्तो लागिरहेछ, तर उसले क्लियरिफाई हुनलाई, अब क्लियर कट हुनलाई चाहिँ सोध्यो होइन, पुनः रिकन्फर्म गरौँ भनेर सोधेको होइन। खेवे खास मोयो चर्चमा गएर के गर्नुहुन्छ भनेर सोध्यो होइन। उरी खाजोगुन भनेको हाम्रो परिवार चाहिँ, हाम्रो परिवारले चाहिँ, हाम्रो परिवारको चाहिँ मोदु भनेको सबैजना खन्गाङ हागिर इरुदा भनेको के हो त? छिटो, छिटो हुँदै हुँदै, छिटो हुँदै हुँदै खिदो हेयो।
छिटो
मिल्छ त?
मिल्दैन।
मिल्दैन है। खुरुमेन्छ भनेको हाम्रो परिवारको चाहिँ सबैजना स्वास्थ्य हुने कुरालाई, स्वास्थ्य रहने कुरालाई बोलाउँदै बोलाउँदै प्रार्थना गर्छु, मिल्छ र?
बोलाउँदै मिल्दैन,
यो पनि मिलेन है।
यता त मिल्छ।
फारामेन्छ भनेको कामना गर्दै, हेर्नु त, कामना
कामना गर्दै गर्दै
गर्दै मैले चाहिँ प्रार्थना गर्छु भन्न चाहिँ मिल्छ होला कि है।
मिल्छ।
मोरुमेन्छ भनेको त, मोरुदा भनेको थाहा नहुनु, थाहा नहुँदै थाहा नहुँदै प्रार्थना गर्छु भन्न मिल्यो त? मिलेन नि त्यही पनि है। क्रेस 정답은 3번입니다। अब यहाँ हेर्नु त, कति क्वेसनहरू चाहिँ किताबको सन्दर्भसँग मिल्दोजुल्दो छ, तर किताबको भन्दा फरक छ है। तपाईहरुलाई इक्जाममा आउने भनेको यसरी नै हो ठ्याक्कै है। त्यही कारणले यस्तो अभ्यासहरू चाहिँ धेरै गर्न जरुरी छ। तपाईँ एकदम टाठो छरितो हैन इक्जाममा क्यापेबल हुनको लागि यस्ता अभ्यासहरू चाहिँ निरन्तर गर्न जरुरी छ, धेरैभन्दा धेरै। त्यो गर्नुभयो भने तपाईँको के हुन्छ त, क्षमता आफै बिल्डअप हुँदै जान्छ र तपाईँ सक्सेस हुन सक्नुहुन्छ र आफूमा भित्रभित्रै कन्फिडेन्ट पनि आउँछ। त्यसैले यस्तै यस्तै भिडियोहरू तपाईँहरूले अरू पनि नारायण सरले ल्याइदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।